Hello and namaste guys, it's fine money Sanjay it's your sweet boy Attack Shrestha. It's again back with new day and new vlog. I hope सबैजना सन्चै हुन्छ हैन। म नि एकदम सन्चै छु। अनि टक्कसँग तपाईहरुको के छ हालखबर, नयाँ नयाँ जोस के छ बढाइदिनु होला। टक्क म चाहिँ आजकल बेलुकाखेरि टिकटक लाइभमा बस्ने गरेको छु। बेलुका 8 बजे त मेरो लाइभ टाइम भनेको 8 बजे हो। सबैजना आएर हेरिदिनु होला, ल भनिदिनु होला कस्तो लाग्छ मेरो लाइभ प्रतिक्रिया दिनु होला। अनि म चाहिँ अहिले चाहिँ उता कपाल काट्न जान आँटेको हो कि। हेर्नु न, मैले यत्रो तल कपाल पनि यत्रो भइसक्यो, यहाँको नि यत्रो भइसक्यो। मलाई लाग्छ मैले लास्ट टाइम भनेको त्यो हाम्रो कलेजको एक्जिबिसन कि के एक्जिबिसन कि के भन्छ नि, एक्जिबिसन कि के थियो, हामीले हाम्रो डान्स सिकेको बेला थियो नि, हाम्रो डान्स गरेको बेलामा उयो नमुना यो कलेजको के प्रोग्राम पो भन्थ्यो, ठ्याक्कै बिर्सेँ मैले। एक्जिबिसन प्रोग्रामै होला त्यो डान्स सिक्ने बेलामा त्यतिखेर कपाल काटेको थियो होइन। त्यहाँदेखि अहिलेसम्म काटेको छुइनँ मैले। यो 81 सालमा मैले कपाल काटेको भनेको कति, त्यही वैशाखमा होइन, वैशाखमा एकचोटि टक्लु हाने, त्यसदेखि सिधै उता मैले साउनमा काटेँ। साउनदेखि दसैँको बेलामा, दसैँ आउने बेलामा 3 चोटि भयो। दसैँ पछाडि एकचोटि उता टुर जाने बेलामा 4 चोटि, अनि टुर पछि उता अस्ति डान्स गर्ने बेला 5 चोटि। एक वर्षमा 5 चोटि कपाल काटेँ मैले। अनि पैसा जोगाउनुपर्छ, पैसा जोगाउन चाहिँ मबाट सिक्नु है गाइज। एक वर्षमा 5 चोटि कपाल काट्नु भनेको सानोतिनो कुरा होइन नि, सानोतिनो कुरा होइन। के भयो भन्न आएछ मलाई, यो भनेको पैसा जोगाउने बाटो हो क्या। टक्क अब चाहिँ म चाहिँ त्यही हो, कपाल काटेर एनसी चक्लेटी is not चक्लेटी, स्विट बोय भएर आउनुपर्ने छ। मेरो चाहिँ म चाहिँ स्विट बोय हो क्या। यस्तो सब मलाई किन कसरी स्विट बोय भएको भन्दा नि मलाई सबले स्विट स्विट भन्छ, त्यही भएर स्विट बोय क्या। त्यही हो। अब म चाहिँ अब धेरै कुरा नगरौँ होइन, टक्कसँगले जानुपर्ने हुन्छ छटर छटर पारेर होइन, डोना थापाको छटर छटर। त्यही हो। अब मेरो चाहिँ यहाँ भर्खर मैले चाहिँ के अरे 4 बजीसक्यो ड्रेस भर्खर धुँदैछु। सर्ट हेर्नु पानी निस्किँदैछ, टेन्टमा हेर्नु पानी चुहिँदैछ। त्यही हो, भर्खरै ढोको ल। अझै के के काम गर्न बाँकी छ। अब भोलिपल्ट मैले पर्स बोक्नै बिर्सेछु है, पर्स बोकेर जानुपर्ने हुन्छ है त ल। सो त्यही हो, चप्पल आएमा चाहिँ अब बाँसबारी चोकमा जानुपर्ने हुन्छ। अनि हुन्छ, स्टे ट्युन गाइज। गाइज म चाहिँ यहाँ कपाल काट्ने ठाउँमा आइसकेँ, टक्क कपाल काट्न आँटेको होइन। दामी पारिदिनु दाइ, मलाई भोलि कलेज जाँदाखेरि कसैले नचिनोस्।
होइन।
हजुर ए भन काटेँ त्यो 2-3 महिना भइसक्यो। तपाईँहरूलाई कपाल कस्तो राख्छ बिफोर एन्ड आफ्टर हेर्नु होला है त ल। टक्क अब बिफोर भयो, अब आफ्टर एकछिनमा आउँछ झ्याप। सो फाइनल्ली गाइज म चाहिँ कपाल काटिसकेँ। टक्क कसो देखेँ भन्नु होला, दाइले दामी पारेर काटिदिनु भयो। त्यही अब म चाहिँ घरसम्म लाग्नुपर्ने हुन्छ होइन। टक्क मलाई चाहिँ के भन्छ 81 एक घन्टा जति लगाएर काटिदिनु भयो होला, तर दामी काटिदिनु भयो क्या। मलाई चाहिँ मन पऱ्यो। मैले 150 रुपियाँ होइन कपाल काटेको, मैले 50 रुपियाँ टिप्स पनि दिएर 200 रुपियाँ दिएँ, किनकि एकदम दामी थियो क्या। यो हेर्नु पछाडितिर हेर्नु न, बबाल छ है काटिदिएको। आमामा एक घन्टा चाहिँ लगाएर काटिदिनु भयो होला। कतारबाट आउनुभएको रहेछ हिजो भर्खर, हिजो कि अस्तिको दिन होइन, 3 दिन भयो अरे। टक्क जे मलाई राम्रो लाग्यो सेवा सुविधा होइन। म अबदेखि हुन नि पहिला पनि यहीँ काट्थेँ काट्न चाहिँ, दुईचोटि चाहिँ मैले बाहिर काटेको थिएँ, यहीँ काट्छु अब। त्यही मलाई बेस्ट लागेर टिप्स दिएको नि। म जुन पनि ठाउँमा मेरो चित्त बुझाउने गरी काम गऱ्यो भने चित्तमा टिप्स दिने बानी छ है। त्यो म पछि स्टे ट्युन के के हुँदै जान्छ देखाइहाल्छु नि तपाईँहरूलाई म होइन। गाइज म चाहिँ अहिले कहाँ आएको छु तपाईँहरू गेस गर्न सक्नुहुन्छ? साइलाली स्कुल आएको छु है।
यहाँ चाहिँ म किन आएको भने मेरो बहिनीलाई यहाँ हालिदिउँ कि भनेर आएको। यहाँ पनि कोटा सकिसकेको छ होइन, इन्ट्रान्स एक्जाम भइसकेको छ, मलाई थाहै थिएन यार। अब हुन्छ हुँदैन, इङ्ग्लिस मिडियममा हालिदिनु आँटेको क्या। त यही होला इङ्ग्लिस मिडियमको बिल्डिङ चाहिँ। स्कुल त राम्रो छ नि, स्कुल पनि कलेज पनि हो हुन चाहिँ यो। मैले प्रशासनिक भवन भने यो चाहिँ शिक्षकको हो र। त्यही होइन, मलाई अझ राम्रो लाग्यो धेरै पछि आउँदाखेरि। पहिला म नि केही दिन यहीँ पऱ्यो, फेरि मन नपऱ्यो अन्डा गएको है। त्यही हो, यस्तै छ, दामी छ। यस्तो ग्रिन देख्ने बित्तिकै मलाई मन परिहाल्छ है। हाम्रो चाहिँ यहाँ कुखुरालाई रुने गर्नुपर्छ होइन गाइस, ड्युटी बस्नुपर्छ, गाह्रो छ गाह्रो छ हजुर। हाम्रो चाहिँ जम्मा जम्मी 12वटा हो कुखुराहरू होइन। टक्कसँगले अन्डाहरू पनि धेरै भएको छ। तपाईँहरू म मिलाएर दिन्छु अन्डा होइन। देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ यति भइसकेको छ। भोलि 2-3 दिनमा त 2 दिन कि 3 दिनमा त फुल क्यारेटै हुन्छ। दिनमा 3टा जति पार्छ होइन, कहिलेकाहीँ दुईवटा एउटा मात्रै पार्छ। लोकल अन्डा हो, पार्कको कुखुरा हो होइन, भोजपुरबाट ल्याएको कुखुरा। यदि तपाईँहरूलाई अन्डा चाहिन्छ भने यसो कन्ट्याक्ट गर्नु होला। म टाढा त सक्दिनँ होइन, यतै नजिक हुनुहुन्छ भने मबाट होइन यसो म सेल हान्न सक्छु तपाईँहरूलाई। यसो च्यास मिस कल कि त म्यासेज गर्नु न, म मिलाएर दिनेछु तपाईँहरूलाई म होइन। त्यही हो, लोकल बिजनेसलाई सपोर्ट गरौँ न गाई। यति कस्तो अन्डा बेच्नु पऱ्यो है, अब एक किलो हुन आँटेछ। गाइज म पुसअप हान्छु ल, धेरै पछि आज, आफ्टर अ भेरी मन्थ, धेरै महिनापछि हाने हो ल।
त्यो झर्छ नि ब्लू कलरको, त्यसको त्यो तल माथि छ, हेर्नु त।
25 पनि गाह्रो हुँदैछ हौ आजकल त आमामा यार। पहिला कति मजाले हानिन्थ्यो, आजकल त गाह्रो। म के भन्छ, मलाई कमब्याक हान्न मन लागिरहेको छ होइन, एक्सर्साइज गर्न। फेरि के भन्नु, सामान छैन कमब्याक हान्नलाई। यसो जिम जान मन लागिरहेको छ है मलाई, पहिलादेखि नै सपना हो जिम जाने। के गर्नु, सब कुरा उयो पैसा हे त सब कुछ हे, पैसा नहीं है त कुछ नहीं है, अन्ली मुटुमा बसेको मान्छे। So good morning guys, this is next day. अनि टक्कसँगले म चाहिँ उठिसकेँ, टक्क उठेर नि नुहाइ पनि सकेँ, देख्न सक्नुहुन्छ कपाली चिसो चिसो छ होइन। त यो म चाहिँ अब के अरे के भन्छ ब्रेकफास्ट गर्न आँटेको, ट्याक्कसँगले चिया र कालो black tea and white भनेको वाइट सुगर भन्छ यसलाई, सुगर हो क्या यो। यो चाहिँ विदेशबाट ल्याएको महँगो खालको सामान हो होइन, यो नेपालमा पाउँदैन है, विदेशबाट मगाउनु परेको यसलाई। त्यही हो, म यो खाएर चाहिँ टक्क टाटिलो बनाएर एक्जाम दिन जानुपर्ने हुन्छ है त गाइस। ल आज फेरि सामाजिकको एक्जाम छ। गाइस म चाहिँ यहाँ कलेजमा छु। सन्चै हुन्छ अङ्कल? हाम्रो अङ्कललाई कस्तो दामी देखेको चस्मामा। म चाहिँ सरहरूले के गर्छ भन्ने यसो चेक गरेको छु एक्जामको बेला हो नि त। कलेज चाहिँ त्यहाँ हो, अनि यहाँ बसिरहेको छु। अनि
टोपी लाउने भाइले एक्जाम दिँदैछ बाहिरबाट।
ल एक्जाम हो साँच्चै, क्वेसनमा लेखेको होला। त्यहाँ देख्न सक्नुहुन्छ टोपी लाउने, देखेको कि देखेन यहाँ? ए देखेन। अब धर्म बुढो या धर्म सर, धर्म सर र केशव सर ठ्याक्कै आइदियो यार। प्रिन्सिपललाई त देखाउनु भएन होइन। ओ मिठुन साथी हेर हेर न, के बोल न, बोल न हल्का ठुलो स्वरले, ठुलो स्वर।
कलेजको यस्तो घटिया काम। अब एक घन्टा।
घटिया कलेज भयो हाम्रो साथीले भन्दैछ गाइज, घटिया कलेज अरे।
अझै एक घन्टा अनि।
यो चाहिँ हो है ल, म मान्छु ल, तर म चाहिँ कलेजलाई सराप दिन्न, किनकि सरहरू पनि मेरो फ्यान छ क्या, मेरो भिडियो हेर्छ नि त।
टक्क अनि कलेजमा मोबाइल ल्याउँदाखेरि खोजिदिन्छ सधैँ, मेरो ब्याग चेक गर्ने कारण त्यही हो।
ए झ्याउला यो चाबी नै खुल्दैन कि।
चाबी खोल्नु दाइ। कस्तो कस्तो के भएको खै मलाई, निन्द्रा लाग्यो जस्तो छ हो मलाई। बाबरी फुलको बोट, ए बाबरी फुलको बोट मलाई, ए बाबरी फुलको बोट मलाई किन किन म ए किन मनमा मात्रै हुन्छ मलाई चोट, म भित्र छैन केहीको खोट होइन गाइस। यहीँ इन गर्न चाहेँ र it's your sweet boy, कस्तो स्विट बोयको हेयर कस्तो लाग्यो भनिदिनु होला ढ्याङ ढ्याङ होइन। त्यो मेरो हेयर स्टाइल कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट हानिदिनु होला, जस्ता जस्तै होइन। स्विट बोय भन्यो भने कमेन्ट हानिदिनु होला भन्न चाहन्छु। र आजको भ्लग चाहिँ यहीँ इन गर्न चाहेँ। हस् नमस्ते, thank you for watching, bye bye. It's your boy Tekraj or the sweet boy यो भ्लगबाट बिदा लिन चाहन्छु। ल अबदेखि मलाई सधैँ सबैजना।